स्थानीय तहको निर्वाचन नजिकिएसँगै सरकारले सुरक्षा व्यवस्थापनको तयारी थालेको छ। निर्वाचनका बेला हुन सक्ने घटनालाई लक्षित गरी सुरक्षा व्यवस्थामा कडाई गर्न थालिएको हो। गृह मन्त्रालयले एकीकृत सुरक्षा योजनालाई अन्तिम रूप दिई स्थानीय तह निर्वाचनमा खटिने सुरक्षा निकायको जिम्मेवारी पनि तोकेको छ। स्थानीय तह निर्वाचनमा 2.5 लाख बढी सुरक्षाकर्मी खटाउने सरकारको तयारी छ। यसका लागि सबै सुरक्षा संयन्त्रलाई समेत तयारीमा राखिएको छ। गृह मन्त्रालयको केन्द्रीय सुरक्षा समितिले पारित गरेको स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति अनुसार निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्थामा कडाई गर्न लागि हो। मन्त्रालयले निर्वाचनलाई लिएर हुन सक्ने सम्भावित थ्रेटहरूलाई लिएर प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सुरक्षा योजना बनाउन निर्देशन दिएको छ।
जसरी हामीले पहिलेदेखि निर्वाचनमा सुरक्षा परियोजना बनाउँछौँ, त्यही अनुसार हामीले जिल्लामा सुरक्षा योजना बनाएर सुरक्षा व्यवस्था मजबुत बनाउनुहोस् भनेर जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिइसकेको अवस्था पनि छ। यसमा अब निर्वाचनमा सम्भावित हुन सक्ने थ्रेटहरू के के छन् त, त्यो एनालाइसिस गरेर सुरक्षा योजना बनाउनुहोस् र परिचालित हुनुहोस् भनेर भनेको छ। स्थानीय तहमा स्थानीय राजनीतिक दल, स्थानीय तहका प्रतिनिधिज्यूहरूसँग चाहिँ समन्वय गरेर काम गर्नुहोस्, समन्वय गरेर त्यो थ्रेटहरूलाई एनालाइसिस गरेर चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर उहाँहरूलाई निर्देशन पनि दिइसकेको अवस्था छ।
मन्त्रालयका अनुसार निर्वाचन स्थलको पहिलो र दोस्रो घेरामा नेपाल प्रहरी, म्यादी प्रहरी र सशस्त्र प्रहरी रहनेछन्। यस्तै नेपाली सेना तेस्रो अर्थात् बाहिरी घेरामा रहनेछ। नेपाल प्रहरीको कुल जनशक्तिमध्ये 62,000 सुरक्षाकर्मी निर्वाचनमा प्रत्यक्ष खटिनेछन्। नेपाल प्रहरीलाई सघाउने गरी नेपाली सेना र सशस्त्र प्रहरी खटाइनेछ, जसमा नेपाली सेनाबाट 71,500 सैनिक निर्वाचनमा खटाइनेछ। त्यस्तै सशस्त्र प्रहरीबाट 21,000 सुरक्षाकर्मी खटिनेछन्। नेपाल प्रहरीले मतदान स्थलभित्रको तथा सेना र सशस्त्र प्रहरीले मतदान स्थल बाहिर मोबाइल गस्ती गर्नेछन्। यस अलावा 1 लाख म्यादी प्रहरी नेपाल प्रहरीको सहयोगीको रूपमा खटिनेछन् भने राष्ट्रिय अनुसन्धान विभागका करिब 2,000 कर्मचारी निगरानी तथा सूचना सङ्कलनमा खटिनेछन्। सरकारले मतदान स्थलमा हुन सक्ने घटनाको प्रकृतिलाई हेरेर आवश्यक सुरक्षाकर्मी परिचालन गरिने उल्लेख गरेको छ।
हामीले भरपर्दो सुरक्षाको लागि सबै निकाय परिचालित हुने भनेको छ। अब अहिले यहाँ सङ्ख्याको भन्दा पनि व्यवस्थापनमा कसरी गर्ने भन्ने कुरो जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हुनसक्छ के अरे झडप कम हुने अथवा सामान्य रूपमा हुने ठाउँमा ठुलै ठाउँ होस् हामीले कम पनि राख्न सक्छौँ।
स्थानीय तहको निर्वाचनका लागि सरकारले आगामी बैशाख 30 गते मिति तय गरेको छ। यो सँगै सरकारका सबै सरोकारवाला संयन्त्र निर्वाचन केन्द्रित बनेका छन्। सरकारले स्थानीय तहको निर्वाचनका लागि सुरक्षा व्यवस्था कडाई गर्ने तयारी गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाउनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र म्यादी प्रहरी खटिँदैछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा नरेन्द्र महतारा, काठमाडौँ।